यो के हो भने नि, यो कागती, यसको चाहिँ म अचार बनाउन लागेको गाइस। अचार मैले खाना मासु पकाइन अरे, मेरो कुरा गर्दै रहेछन्, कन्डो पखाल्दै रहेछन् बुहारी र माइली दिदीले। अनि त्यही भएर म त अचार स्पेसल बनाइदिनु पऱ्यो भनेर म त खतरा हो नि अचार कुक त, फेरि अल्छी गरेको क्या, आज त ठगेको यिनीहरूलाई मैले। त्यहाँ दुखाइदिनु भनेर अचार चाहिँ बनाइदिएको। यस्ता मासु बनाउँदो रहेछन् यिनीहरूले है, खतरा। के के बनाएको छ नि, यसरी पुलाउ पकाएछन्, पनि पकाउँदो रहेछन्, कत्रो पकाएको यहाँ पनि पकाउँथ्यो। स्पेसल अचार म त्यहाँ झन् डेन्जर बनाइदिन्छु अचार। यो चाहिँ मैले प्याज काटेको चारवटा, खोर्सानी, काँक्रा, अनि यो चाहिँ डढाको तेलमा तारेको भनौँ न टमाटरको अचार। कागती चाहिँ कडा हुनुपर्छ क्या। हाम्रो बुहारीले धेरै अचार मन पराउनुहुन्छ, धेरै धेरै बनाउनु भनेको हुनाले धेरै बनाइदिन आँटेको चाहिँ। यसरी अमिलो माया मारेर हाल्नुपर्छ, लोभ गर्नु भएन। 10 रुपियाँ गोटा कागती। चाहिँ अर्को फेरि दुइटा चाहिँ हाल्नै पर्छ नि त। त्यो अघि पनि हेर्नु आएछ त्यो। नुन चाहिँ लाग्ने गरी हाल्नु पऱ्यो नि त है। यिनीहरूलाई चट्टै पारेर बिहोस होस् न मेरो अचार खाएर। यो चाहिँ अदुवा लसुन चाहिँ धेरै हाल्नु हुँदैन कि अचारमा, मिठो हुँदैन धेरै हाल्दा। यसरी मोलिदिँदैछु। मेन कुरा यो टमाटर हातले बनाएको अर्कै स्वाद हुन्छ कि नि त, हातले नै मोलिदिनुपर्छ। यसरी हातले मोलेको मिठो हुन्छ एकदम टमाटर। मेरो जेठी बुहारीलाई चाहिँ यो मैले बनाएको अचार यस्तो मिठो लाग्छ अरे। यो चाहिँ काम बनाउने काम मलाई लाउँछन् बरु, अरू बरु नगरे पनि केही भन्दैनन् होइन, कुन्डो कन्डो पखाले पनि कुरा गरे पनि उनीहरू, तर मलाई कराउँदैनन्, त्यति रिसाउँदैन। तर यो चाहिँ बनाइदिएर खुसी हुन्छन्। उनीहरूलाई खुसी पार्नलाई अचार बनाएर मस्का मारेर दिएको यति भए उनीहरू खुसी हुन्छन्। यसलाई चाहिँ जति मोल्नु सक्यो यसरी। अब फाइनल्ली हुन आँट्यो। यसरी मेहनत गर्नु चाहिँ साह्रो पर्छ क्या, यसलाई मोलाइ चाहिँ पुग्नुपर्छ। यति रुच्छ भात, दुई थाल भात रुच्छ यसले। यसो टक्कै खाँदा खोर्सानी पनि छ है, टक्कै खाँदा प्याजको पनि डल्ला देखिन्छ, टमाटर पनि सबै स्वाद आउँछ नि त्यसरी गर्दा। अनि मैले गाजर पनि हालिदिनु आँटेको थिएँ, गाजर चाहिँ बुवा बिरामी छ, बुवाले खानुहुन्छ भनेर नहालेको, गाजर टन्नै छ र पनि। अचार राम्रो भएन त। ओ सङ्गीता, अचार हेर्न आइज, देखाउनु पर्छ यसलाई, यता आइज। ओके, यस्तो दामी भएन त मेरो अचार। यसलाई देखाउँ भनेको त कहाँ गयो सङ्गीता? कन्दा ए जाँठा दुइटा डगी पछ्याउँदै आयो जाँठाहरूले। मासु चाहिँ कस्तो भएको छ हेरौँ, कति सुकाउने हो कि के गर्ने हो केटीहरूले। भयो, अब यसलाई सानो ग्यास बनाइदिनुपर्छ। यिनीहरूको पुलाउ पनि हेरौँ। ओहो सकुन, अनि पुलाउमा खोइ बुवाको काजु चोरेर हाल्ने भनेको, बुवाको काजु दिएनन् खोइ हालेको। काजु ल्याएको थियो बुवाको, हाम्रो बुवाको अलिकति हालौँ भनेको चोरेर, धेरै छ नि त बुवासँग स्टोक, त्यही भएर। ओहो दामी भएछ, यस्तो डढाएर पो हालेको रहेछ। हुँदैन यो के खालको राइस कुकर रहेछ होइन। अचार खाना चाहिँ म खतरै बनाउने मान्छे हो क्या। यिनीहरूलाई आज पुल्किन्छ मेरो अचार देखेर। आमा तलमा।